बाइलाइनका साथमा।
RMC Cement.
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म कृति भट्टराई। समाचार सत्य खोज्ने मार्ग। समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। सूचना र प्रविधिको विकास पछिल्लो दशकमा यति तीव्र गतिमा भएको छ कि 21औं शताब्दीलाई नै प्रविधिको युग भनिएको छ। पूर्वीय समाजमा वैदिक आदर्श रहेको वसुधैव कुटुम्बकमको भावनालाई भौतिक रूपमै सार्थक बनाएको छ प्रविधिको विकासले। हिजो देशभित्रैकै खबर जान्न पनि महिनौ लगाएर एक ठाउँबाट अर्को ठाउँमा चिठी पत्रको आदान प्रदान हुने स्थितिबाट आज हामी एक औँलाको क्लिकको भरमा विश्व भ्रमण गर्न सक्ने अवस्थामा पुगेका छौँ। यही सूचना र प्रविधिको विकासकै कारण सायद त्यसैले पनि विगतमा सूचनाका लागि एउटै आधार रहेको हुलाक सेवा नेपालमा एकादेशको कथा झैँ इतिहासमा सीमित हुने अवस्थामा पुगेको छ। तर विश्वमा आजको दिनमा समेत सूचना आदान प्रदान मात्र नभई आर्थिक कारोबारका लागि समेत विश्वसनीय माध्यमको रूपमा रहेको हुलाक सेवा नेपालका लागि किन इतिहास बन्ने अवस्थामा पुगेको छ त? आजको बाइलाइनमा यही प्रसङ्ग। समयको रफ्तारसँगै तालमा ताल मिलाउन नसक्दा एउटा जल्दो बल्दो संस्था पनि कसरी खण्डहरूमा परिणत हुने रहेछ भन्ने जान्न नेपालको हुलाक संस्थालाई हेरे पुग्ने भएको छ। एउटा पुरानो र गर्विलो इतिहास बोकेको संस्था जसमा अझै पनि 20,000 कर्मचारी रोजगार छन् अनि कुनै समय सूचनाको आदान प्रदानका लागि एक मात्र विश्वासिलो माध्यमको रूपमा रहेको नेपाल हुलाक। तर आज प्रविधिको विकाससँगै हर एक व्यक्तिको हात हातमा रहेका स्मार्टफोन, इन्टरनेटको पहुँच लगायतका कारण भोलिको पुस्ताले नेपालमा पनि कुनै समय हुलाक भन्ने संस्था थियो रे भन्नुपर्ने अवस्थामा पुगेको छ नेपाल हुलाक।
नेपालमा हुलाकको स्थापना विक्रम सम्वत 1935 सालमा भएको हो। सञ्जाल सम्बन्ध र पुरानोको हिसाबले रेडक्रस पछिको दोस्रो संस्था हो नेपाल हुलाक। विश्वको 192 राष्ट्रसँग नेपाल हुलाक सेवाको सञ्जाल गाँसिएको छ। नेपालले 2013 सालमा विश्व हुलाक संघको सदस्यता लिएको हो। नेपाल हुलाकको माथिल्लो निकाय हुलाक सेवा विभाग अन्तर्गत चारवटा केन्द्रीय हुलाक अड्डा छन्। हुलाक तालिम केन्द्र, धनादेश तथा बचत बैंक विभाग, फिलाटेलिक ब्युरो तथा टिकट व्यवस्थापन विभाग र गोसरा हुलाक। पुरानो संरचना अनुसार 5 विकास क्षेत्रको क्षेत्रीय हुलाक कार्यालयलाई चारवटा हुलाक सेवा निर्देशनालय बनाइएको छ, जुन विराटनगर, पोखरा, सुर्खेत र दिपाइलमा अवस्थित छ। मध्यमाञ्चलको काम विभागबाटै हेरिन्छ।
ग्रामीण तहसम्म पनि सरकारको सन्देश जनतालाई पुर्याउने माध्यम यो हुनसक्छ। त्यसमाले तपाईँले भन्नुभएको चाहिँ अब अहिले तत्काललाई प्रभावकारी त्यति देखिएको छैन जति हुनुपर्ने हो, तर यसलाई समय सापेक्ष आधुनिक, भरपर्दो, विश्वसनीय र प्रभावकारी बनाउने हिसाबले हामी क्रियाशील छौँ र सम्भवतः हामी यसै वर्षभित्र हुलाकलाई नयाँ स्वरूपमा रूपान्तरण गर्ने हिसाबले क्रिया लागिरहेछौँ।
मुलुकको 77 जिल्लामध्ये 75 जिल्लामा हुलाक कार्यालयहरू छन्। हुलाक अड्डा सहरको मुख्य केन्द्रहरूमा हुनुपर्छ भन्ने उहिलेदेखि मान्यता रहेको छ। हरेक जिल्लाको सदरमुकामसम्मको मुख्य चोकमा हुलाक कार्यालयहरू अवस्थित छन्। दूरदराज ग्रामीण क्षेत्र र अति विकट पहाडी तथा हिमाली क्षेत्रहरूमा समेत हुलाक कार्यालयहरू छन्। अझै पनि देशभरमा 842वटा इलाका हुलाक कार्यालय र 3074वटा अतिरिक्त हुलाक कार्यालयहरू रहेका छन्। नेपाल हुलाकमा राजपत्राङ्कित र अनाङ्कित गरी 9051 जना स्थायी कर्मचारीहरू कार्यरत छन्। त्यसैगरी अतिरिक्त हुलाक कार्यालयहरूमा कार्यरत अस्थायी कर्मचारीहरूको संख्या 10,858 रहेको छ। जम्मा जम्मी 20,000 मानिसले हुलाकमा रोजगारी पाएका छन्।
र यो धनादेश नियमावली 2031 बमोजिम सञ्चालित थियो र तत्कालीन अवस्थामा यो 520वटा इलाका हुलाक मतलब हुलाक कार्यालयहरू र हाम्रा 7वटा वैदेशिक मुलुकहरूसँग चाहिँ हामीले सम्झौता गरेका थियौँ। तर अहिले क्रमशः चाहिँ यो धनादेशको वैदेशिक धनादेश हाम्रो इन्डियासित मात्रै सीमित रह्यो, अरू ठाउँ यो कारोबार छैन हाम्रो। र वैदेशिक धनादेशको त्यो रकम चाहिँ वार्षिक रूपमा हामीले 50-55 लाख रुपियाँ दाम भुक्तानी गर्ने गर्छौँ। र आन्तरिक धनादेश चाहिँ 520बाट घट्दै घट्दै गएर अहिले तपाईँको 78, हाम्रो 78 हुलाक कार्यालयबाट हामीले रिपोर्ट आउने, रिपोर्ट जेनेरेट चाहिँ 78 हुलाकबाट हुन्छ। त्यसमध्ये पनि एक्टिभ चाहिँ जस्तो 50% जसो होला, किनभने यसलाई प्रविधि मैत्री बनाउन हामी सकेका छैनौँ।
हुलाकले डाक ओसार्न 6वटा ट्रक परिचालन गर्दै आएको छ। चितवनदेखि पूर्व झापासम्म, पश्चिम कञ्चनपुर र काठमाडौँ पोखरा रुटमा ट्रकले डाक ओसार्छ। डाक ओसार्न निजी क्षेत्रका केही बस सेवाहरूसँग पनि हुलाकले सम्झौता गरेको छ। दुर्गम जिल्लाहरूमा हवाई जहाजबाट पनि डाक पठाइन्छ। पहाडी जिल्लाहरूमा अझै पनि पैदल डाक सेवा सञ्चालित छ। विदेश जाने डाकका लागि हवाई सेवा नै प्रयोग गरिन्छ। त्यसैगरी उपत्यकामा होम डेलिभरीका लागि घुम्ती सेवा पनि सञ्चालन गरिएको छ। त्यसका लागि 4वटा भ्यान परिचालन गरिएको छ। भ्यानमा सफ्टवेयर र नेट सुविधा सहित कम्प्युटर सेवा जडित छ। कार्यालय र घर घरमै गएर एकै दिनमा चिठी पत्र र पार्सलहरू लिने र दिने गरिन्छ। इमेल र मोबाइल सेवा आएपछि व्यक्तिगत चिठी पत्रहरू आदान प्रदानमा कमी आएको छ, तर साधारण चिठी, रजिस्ट्री चिठी र डेलिभरी सेवा भने अझै सञ्चालनमा रहेको छ। सरकारी चिठी पत्र अझै हुलाक मार्फत नै पठाइन्छ। वैदेशिक रोजगारी र अध्ययनमा जाने नेपालीहरूको संख्या बढेसँगै पार्सल सेवामा भने अझ वृद्धि भएको छ। नेपाल र विश्वको 192 देशमा पार्सल सेवा प्रदान गर्दै आएको नेपाल हुलाकले त्यसबाट वार्षिक 10 करोड आम्दानी गर्ने गरेको छ। नेपाल हुलाकको पार्सल सेवा अत्यन्त सस्तो छ। त्यसैले निजी क्षेत्रका पोस्टल सेवाहरूले समेत चिठी पत्र र पार्सलहरू नेपाल हुलाक मार्फत नै पठाउँदै आएको छ। हुलाकले पत्र पत्रिका निशुल्क डेलिभरी गर्ने गरेको छ। आधुनिक प्रविधिलाई समेत आत्मसात गरेको नेपाल हुलाकले चिठी पत्र कहाँ पुग्यो भनेर घरमै बसेर कम्प्युटरबाट ट्र्याकिङ गर्न सकिने सेवा र सुविधा समेत प्रदान गरिएको छ।
नेपाल सरकार मातहत रहेका कैयन संस्थान घाटामा गइरहेको तथ्याङ्क सार्वजनिक भइरहँदा नेपाल हुलाक भने हालसम्म नाफामा रहेको छ। सूचना र प्रविधिको द्रुत विकाससँगै जमेका नयाँ नयाँ सञ्चार साधनका आगे निरीह देखिएको नेपाल हुलाक आफ्नै बुतामा चलेको छ, आफ्नै गतिमा। मानौ उसलाई संसारको गतिले खासै प्रभाव पारेको छैन। प्रसङ्ग जोड्नेछौँ अहिले एकैछिनको विश्राम। हाल रेमिट्यान्स कम्पनीहरूको विश्वमै जगजगी रहेको छ भने नेपाल जस्तो रेमिट्यान्सकै भरमा अर्थतन्त्रको प्रमुख हिस्सा टिकेको देशमा कुनै समय हुलाकले नै पार्सल मार्फत यो सेवा गाउँ गाउँमा पुर्याउँदै आएको थियो। अझै पनि धनादेश सेवाका नाममा हुलाकबाट खामबन्दी रकम दुर्गम भेगमा पुर्याउने कार्य भइरहेकै छ। तर संघीय राजधानी अझ सिंहदरबारकै छेउमा रहेको हुलाक सेवा विभाग अन्तर्गतको महत्त्वपूर्ण निकाय हुलाक तालिम केन्द्र भने खण्डहर बनेको छ। हेरौँ यो रिपोर्ट।
देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारसँगै हुलाक सेवा विभाग अन्तर्गतको महत्त्वपूर्ण निकाय हुलाक तालिम केन्द्र रहेको छ। सिंहदरबारको पर्खालसँगै जोडिएको यो तालिम केन्द्रको भौतिक संरचना भने बेहोल अवस्थामा छ। 4 रोपनी क्षेत्रफलमा फैलिएको तालिम केन्द्रको दुई तले एउटा भवन खण्डहरमा परिणत भएको छ। कतिसम्म भने बन्दै गरेको अवस्थामा छोडिएको यो भवनको निर्माण कार्य नै पुरा हुन पाएन। पश्चिमपट्टिका सधियार घरसँग एउटै वाल हालेर भवन निर्माण गर्ने गल्ती गरियो। सधियारले आफ्नो घर भत्काउँदा वाल भत्कियो र यो भवन काम नलाग्ने भयो। अहिले यो निर्माणाधीन भवन वनमाराको घारीले घेरिएको छ र भग्नावशेषमा रूपान्तरण भएको छ। हुलाक तालिम केन्द्रको मूल भवन पनि 2072 को महाभूकम्पले कामै नलाग्ने गरी चर्कियो।
यो भवनभित्र कार्यालय सञ्चालन गर्न नमिल्ने अवस्थामा छ। राणाकालीन प्रधानमन्त्री चन्द्र शमशेरको पालामा निर्माण भएको 100 वर्ष पुरानो भवन भएकाले नियमअनुसार पुरातत्व विभागले स्वीकृति नलिई यो भवन भत्काउन मिल्दैन। त्यसैले तालिम केन्द्र सञ्चालनका लागि जस्ताको छाना हालेर चार कोठे नयाँ भवन निर्माण गरिएको छ। त्यही चार कोठे भवनमा तालिम केन्द्रको सम्पूर्ण गतिविधि सञ्चालन भइरहेको छ। 10 करोडको लागतमा एसियाकै उत्कृष्ट तालिम हल सहितको नयाँ भवन निर्माण गर्ने नेपाल सरकारको निर्णय फाइलमा फन्किएर बसेको छ। पुनर्निर्माण प्राधिकरणले भवन बनाउने भने पनि कहीँ कतै सुरसार गरेको देखिँदैन।
भौतिक पूर्वाधारको अलिकति अप्ठ्यारो रहेको छ। सुविधा सम्पन्न हामीले तालिम पक्षहरू हामीसँग अभाव रहेको छ। त्यसै गरी अब यो तालिम भनेको हुलाक हाम्रो अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि हामीले तालिम दिन सक्ने भएको भए अझ राम्रो हुने थियो। सार्क लेभलमा पनि हामीले लान सक्थ्यौँ। विभिन्न सार्क कन्ट्रीका हुलाकमा काम गर्ने कर्मचारीहरूलाई ल्याएर हामीले यहाँ पनि आयोजना गर्न सक्ने थियौँ। हामीसँग त्यस्तो हलको पनि अभाव रहेको छ। त्यसै गरी कन्फरेन्स गर्नुपर्ने भएमा पनि हामीसँग त्यसको पनि अभाव रहेको छ। त्यसै गरी अब यो सेवाकालीन तालिम हामी 30 कार्यदिनको भन्छौँ र विभिन्न 75वटा जिल्लाबाट यहाँ सहभागीहरू आउनुहुन्छ। उहाँहरूलाई चाहिँ 30 दिनसम्म बस्नको लागि एकदमै अप्ठ्यारो रहेको छ। हामीले अझ आवासीय रूपमा सञ्चालन गर्न सकेको भए हामीसँग छात्रावास छैन।
तालिम केन्द्रले हुलाक सेवाका नवप्रवेशी तथा अधिकृत स्तरका कर्मचारीहरूलाई अभिमुखीकरण, 30 दिने सेवाकालीन क्षमता अभिवृद्धि, कम्प्युटर तालिम, हार्डवेयर तथा सफ्टवेयर, बचत बैंक, पोस्टर इन्टरनल ट्र्याकिङ र नेतृत्व विकास तालिमहरू सञ्चालन गर्दै आएको छ। तालिम केन्द्रमा एक मुख्य प्रशिक्षक, 3 अन्य प्रशिक्षक सहित 10 जनाको दरबन्दी छ। आवासीय सुविधा सहितको भवन भए एसिया स्तरीय तालिमहरू सञ्चालन गर्न सकिने तालिम केन्द्रका कर्मचारीहरू बताउँछन्। तालिम केन्द्र सञ्चालनका लागि सरकारले 1 करोड 40 लाख वार्षिक बजेट विनियोजन गरेको छ। नेपाल हुलाकको अर्को सशक्त सेवा हो धनादेश र बचत बैंक सेवा। सर्वसाधारणको नगद पैसा खामबन्दी गरेर एक संस्थाबाट अर्को स्थानसम्म पुर्याउने सेवा हो धनादेश। यो सेवा विश्वमा पहिलो पटक हुलाक मार्फत नै सुरु भएको हो। नेपाल हुलाकले धनादेश सेवा 2013 सालदेखि सञ्चालनमा ल्यायो। यो सेवा अझै पनि जारी छ। भारतबाट नेपालीहरूले पठाएको खामबन्दी नगद रुपैयाँ अझै पनि हुलाक मार्फत नै आउँछ। बैंक र रेमिटान्स सेवा नभएको दूरदराज र विकट स्थानहरूमा अझै नेपाल हुलाकले धनादेश सेवा प्रदान गरिरहेको छ।
33 सालदेखि हालसम्म सञ्चालन गरेको बिजनेस र हामी चाहिँ 34 करोड नाफामा रहेको बिजनेस र 64,000 खातावालाहरूले हजुरको चाहिँ अहिले पनि डिपोजिटरहरू छन् र अझ आकर्षण छ। हामीले प्रचार प्रसार गर्न सकेका छैनौँ, हामी प्रविधि मैत्री बन्न सकेका छैनौँ र त्यो अवस्थामा पनि जनताको यति ठुलो विश्वास छ। हजुर तपाईँ चाहिँ नि यो दार्चुलामा हजुर पुग्नुभयो भने 14 करोड रुपियाँ दाम जनताको निक्षेप छ, सल्यानमा पुग्नुभयो भने 12 करोड छ, कञ्चनपुरमा पुग्नुभयो भने 13 करोड छ, यो जाजरकोटमा पुग्नुभयो भने त्यहाँ सेन्चुरी ब्याङ्क छ। मान्छेले सेन्चुरी ब्याङ्कमा नराखेर त्यहाँबाट खाता झिकेर ओरेर चाहिँ हुलाकमा राखेका छन्। यसको मतलब के हो भने दूरदराजका मान्छेले यो हुलाकबाट प्रवाह गर्ने यो बचत ब्याङ्कलाई विश्वास गरेका छन्। अझ हामीले यसलाई प्रचार प्रसार गर्ने हो भने यो चाहिँ अत्यन्त प्रभावकारी हुने देखिन्छ।
अहिले निजी क्षेत्रको रेमिटान्स कम्पनीहरू विश्वभरि बग्रेल्ती खुलेको छ। नेपालमा पनि दर्जन बढी ठूला लगानी र सञ्जाल भएका त्यस्ता कम्पनीहरू सञ्चालनमा छन्। तुलनात्मक रूपमा निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्न नसक्दा हुलाकको धनादेश सेवा कम प्रभावहीन बनेको छ। यद्यपि विश्वका धेरै मुलुकहरूमा यस्तो सेवाका लागि सबैभन्दा विश्वसनीय र भरपर्दो निकायका रूपमा हुलाकलाई नै लिने गरिन्छ। त्यसैले धनादेश सेवा सञ्चालन गरिरहेको पुरानो संस्था हुलाकलाई रेमिटान्स सेवा पनि सञ्चालन गर्न दिइनुपर्ने हो। रेमिटान्स सेवा धनादेश सेवाकै विकसित रूप हो। त्यसैले धनादेश सेवा दिइरहेको हुलाकलाई रेमिटान्स सेवा थप्नु कुनै नौलो कुरा पनि होइन। नेपाल हुलाकको राजधानी, प्रदेश, जिल्ला र हरेक नगरपालिका र गाउँपालिकामा करिब 5000 कार्यालयहरू छन्। उक्त कार्यालयहरूबाट रेमिटान्स सेवा सञ्चालन गर्न सके अहिले कार्यरत 20,000 कर्मचारीले बसेरै समय काट्नुपर्ने अवस्थाको अन्त्य हुनुको साथै सरकारलाई मनग्गे आम्दानी समेत हुने थियो।
रेमिट्यान्स सेवा सञ्चालन गरेर मात्र पनि निजी कम्पनीहरूले मनज्ञ आम्दानी गरिरहेका छन्। तर सरकारी संस्थालाई धराशायी बनाउँदै निजी कम्पनीहरूलाई मोटाउने अवसर दिने प्रचलन नेपालमा नौलो होइन। आफ्नै हिसाबले चुपचाप चल्दै नाफामा रहेको नेपाल हुलाकलाई पनि समय सापेक्ष स्तरोन्नतिमा ध्यान नदिइनुले धराशायी बनाइएका अन्य सरकारी संस्था जस्तै बनाउन सरकार नै पो लागि परेको हो कि भन्ने प्रश्न उठ्नु स्वाभाविक होइन र? प्रसङ्ग बाँकी नै छ। अहिले एकैछिनको विश्राम। सरकारले हर कुनै नेपाली नागरिकको अनिवार्य बैंक खाता होस् भन्ने नीति अघि सारेको छ। नेपाल सरकारको मातहत रहेका सरकारी बैंकका शाखा वा कुनै निजी कम्पनीका शाखा समेत पुग्न नसकेको स्थानमा समेत नेपाल हुलाकले देशभरको 68वटा हुलाक कार्यालयबाट बचत बैंक सेवा सञ्चालन गर्दै आएको छ। यसले ग्रामीण भेगका जनताको विश्वास मात्र जितेको छैन, बचतका लागि हौसाएको पनि छ, जसका लागि नेपाल सरकारले नेपाल हुलाकलाई स्याबासी दिनुपर्ने हो। तर यहाँ बचत बैंक नै खारेजीको उपहार दिइएको छ। हेरौँ यो रिपोर्ट।
नेपाल हुलाकले सञ्चालन गर्दै आएको अर्को सेवा बचत बैंक हो। देशभरको 68वटा हुलाक कार्यालयबाट बचत बैंक सेवा सञ्चालन गरिँदै आएको छ। हुलाक विभागबाट सञ्चालित हुलाक बचत बैंकमा 68,000 खाता खुलेका छन् भने करिब 2 अर्ब 50 करोड रकम जनताको निक्षेपका रूपमा सङ्कलन भएको छ। पहाडी जिल्लाहरूमा जनताले हुलाक बचत बैंकमा खाता खोलेर धेरै रकम जम्मा गरेका छन्। बैंकिङ सेवालाई कम्प्युटर प्रणालीसँग आबद्ध गरिएको छ। हुलाक बचत बैंकले सञ्चार मन्त्रालय अन्तर्गत कार्यरत कर्मचारीहरूलाई बढीमा 4,50,000सम्म ऋण लगानी गर्ने गरेको छ। हुलाक बचत बैंकमा निक्षेपकर्तालाई 50 रुपैयाँसम्म खातामा जम्मा गर्ने सुविधा प्रदान गरिएको छ। बिना प्रचार प्रसार र कुनै विज्ञापन नगरिकन हुलाक बचत बैंकले निकै ठूलो व्यावसायिक सफलता हासिल गरेको छ। हुलाक विकास बैंकले आर्थिक वर्ष 2074-75मा 34 करोड मुनाफा कमाएको छ।
र 65 ठाउँमा अघिल्लो वर्ष त यो 2 अरब 30 करोड रुपियाँ दाम हाम्रो जनताको निक्षेप थियो भने हामी 30 करोड रुपियाँ दाम चाहिँ नाफामा थियौँ भने यो पटक आउँदा 2 अरब रुपियाँ अहिलेसम्म पनि हाम्रो यो असारसम्म थियो र यसको आबी आज भोलिमा तयार हुन्छ टोटल तथ्याङ्क चाहिँ, र लगभग 34 करोड रुपियाँ दाम यो बचत बैङ्कको हाम्रो नाफा छ। र अहिले नेपाल सरकारले धनादेश सम्बन्धमा त केही बोलेको छैन, तर हुलाक बचत बैङ्क सम्बन्धमा चाहिँ हुलाक बचत बैङ्क खारेज गरी खातासहित वाणिज्य बैङ्कहरूमा हस्तान्तरण गरिनेछ भनेको हुनाले त्यो किसिमको कार्यदल हाम्रो हुलाक सेवा विभागका महानिर्देशकजीको संयोजकत्वमा एउटा कार्यदल गठन भएर त्यसले प्रतिवेदन दियो र त्यस अनुसारको राष्ट्रिय वाणिज्य बैङ्कसँग एक खालको सम्झौता गरेर खाता हस्तान्तरण गर्ने भन्ने प्रक्रियामा एउटा सम्झौता त्यो ड्राफ्ट तयार भएर मन्त्रालयमा छ।
हुलाक बचत बैंकले निरन्तर प्रगति गरिरहेको भए पनि सरकारले हुलाक बचत बैंक खारेज गर्ने अलोकप्रिय निर्णय गरेको छ। आर्थिक वर्ष 2075-76 को बजेट भाषणमा अर्थमन्त्री युवराज खतिवड़ाले हुलाक बचत बैंक खारेज गर्ने तथा त्यहाँ भएको खाता र निक्षेप कुनै वाणिज्य बैंकमा समायोजन गर्ने घोषणा गरे। सरकारको यो निर्णयबाट हुलाक सेवा अन्तर्गतका कर्मचारीहरू आहत भएका छन्। नाफामा गएको र जनताको अपार विश्वास आर्जन गरेको हुलाक बचत बैंक खारेज गर्ने सरकारी निर्णय अदूरदर्शी भएको कर्मचारीहरूको भनाइ छ। हुलाकका कर्मचारीहरूले बिजनेस पाएनन् भनिएको बेला भएको बिजनेस पनि खारेज गर्नु उपयुक्त नभएको कर्मचारीहरूको गुनासो छ। हुलाकका कर्मचारीहरूले हुलाक बचत बैंकलाई अझै विस्तार गर्नुपर्ने आवश्यकता औल्याएका छन्।
हाम्रो अहिलेको आशय मैले के बुझ्छु भने अब यो प्राइभेटाइजेसन भइसक्यो, यत्र ब्याङ्कहरू आइसके, यो अब हुलाक बचत बैङ्क हामीले चलाउन जरुरी छैन भन्ने आशयले यसलाई खारेज गर्न खोजिएको हो भन्ने जस्तो पनि सुनिन्छ। त्यसो त इन्डियामा पनि छ, थाइल्यान्डमा पनि छ, बङ्गलादेशमा पनि छ, एटिएम मेसिनहरू छन्, त्यहाँ ऋणपत्रहरू जारी गर्छन्। जापानमा त यो विश्वकै एक नम्बर हो भनेपछि यस्ता डेभलप मुलुकहरूले त हुलाक बचत बैङ्क सञ्चालन गरेका छन् भने राज्यले चाहिँ यो हुलाक बचत बैङ्कलाई खारेज गर्ने भन्दा पनि मेरो आफ्नो पर्सनल भ्यूबाट भन्नुहुन्छ भने त यसलाई अलिकति आधुनिकीकरण गर्ने, अलिकति यसलाई व्यवसायीकरण गर्ने, यसलाई अलिकति स्वायत्त बनाउने, बरु हुलाक समूह गठन गरेर त्यही भित्रबाट यसको चाहिँ अलिकति दूर अवस्था कहाँबाट सुरु भयो भने जति बेला यो हुलाक समूह खारेज भयो, खारेज भइसकेपछि निजामती कर्मचारी जता पनि जान सक्ने भएको हुनाले हुलाकमा बस्न चाहेनन्, जनशक्ति नभएको कारणले अलिकति समस्या सिर्जना भयो।
हुलाक बचत बैंक खारेज गर्ने सरकारको निर्णय कार्यान्वयनको चरणमा पुगेको छ। सरकारी स्वामित्व भएको राष्ट्रिय वाणिज्य बैंकमा समाहित गर्ने गरी कार्ययोजना सहितको प्रतिवेदन सञ्चार मन्त्रालयको सचिव स्तरमा पेश भएको छ। नेपाल हुलाकमा अर्को एक महत्त्वपूर्ण विभाग छ फेलाटेलिक तथा टिकट व्यवस्थापन विभाग। गत वर्षसम्म यी दुई निकाय अलग अलग थिए, तर अहिले एकै ठाउँमा गाभिएका छन्। फेलाटेलिक ब्युरोले नेपालको पुरानो हुलाक टिकटहरू संग्रह गर्ने र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रुचि राख्ने तथा पारखी फेलाटेलिस्टिक व्यक्तिलाई टिकट बिक्री गर्ने काम गर्छ। फेलाटेलिक ब्युरोले गत आर्थिक वर्षमा पुराना संग्रहित टिकट बिक्री गरेर 2 करोड राजस्व सङ्कलन गरेको छ।
फिलाटेलिक कार्यालय, नेपाल फिलाटेलिक ब्युरो छुट्टै र टिकट व्यवस्थापन कार्यालय छुट्टै, दुईटा छुट्टै अफिसको रूपमा थियो। र यो चाहिँ फिलाटेलिक ब्युरो जुन छ अहिले चाहिँ फिलाटेलिक तथा टिकट व्यवस्थापन कार्यालयको उसमा गएको छ र त्यसको एउटा शाखा भएर काम गर्ने अवस्था छ अहिले चाहिँ। यसले चाहिँ मुख्यतया टिकटहरूको छपाई गर्ने, टिकटहरू के के छाप्ने हैन, कति दरमा छाप्ने र त्यसपछि टिकटको माध्यमबाट देशको प्रचार प्रसार गर्ने कामहरू गर्दछ। र फिलाटेली मुख्यतया यो चाहिँ अङ्ग्रेजी शब्दबाट नै हो आएको र यसको चाहिँ बाट चाहिँ राम्रो रूपमा टिकट सङ्कलकहरूलाई टिकट बिक्री गरिन्छ र राम्रो राजस्व पनि यसले प्राप्त गर्ने गरेको छ।
यसै वर्ष इथियोपियामा भएको विश्व हुलाक संघको अन्तर्राष्ट्रिय सम्मेलनमा नेपालका सञ्चार मन्त्री गोकुल बास्कोटाले भाग लिएका थिए। उक्त सम्मेलन पश्चात मन्त्री बास्कोटाको हुलाक सम्बन्धी धारणामा परिवर्तन आएको छ। हुलाक सेवाको अब जरुरत छैन भन्ने आम मानसिकता विकास भइरहेका बेला अन्तर्राष्ट्रिय स्तरमा हुलाकको उपयोगिता र प्रभावकारिता देखेर सञ्चार मन्त्री हौसिएका छन्। उनले नेपाल फर्केर हुलाक विज्ञ राजेन्द्र प्रसाद शर्माको संयोजकत्वमा 4 सदस्यीय हुलाक सुधार कार्यदल गठन गरेका छन्। हाल यो कार्यदलले आफ्नो काम गरिरहेको छ।
देशलाई समृद्धिको बाटोतर्फ अग्रसर गराउने शपथ लिएको वर्तमान सरकार विभिन्न चुनौती र कठिनाईको सामना गर्दै पनि अनवरत नाफामा गइरहेको संस्थाको स्तरोन्नति गर्ने विषयमा ध्यान पुर्याउन सक्दैन। बरु आधुनिक प्रविधिलाई आत्मसात गराउँदै नेपाल हुलाकलाई कसरी अझै प्रभावकारी बनाउने भन्ने तरिका अवलम्बन गर्नु त कता हो कता। बचत ब्याङ्क जस्तो जनविश्वास जितेको अङ्गलाई नै खारेजी गर्ने निर्णय गर्छ नेपाल सरकार। निजी संस्थालाई संरक्षण अनि सरकारी संस्थालाई धराशायी बनाउने खेलमा सरकार आफै सक्रिय रहेको यो भन्दा गतिलो उदाहरण अरू के नै होला र। आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.